मौनावधिको 2 दिनलाई छोडेर इलामको उपनिर्वाचन आउन अब जम्मा 4 दिन मात्र बाँकी छ। त्यही छोटो समयलाई सदुपयोग गर्दै उपनिर्वाचनमा होमिएका 12 दल र 7 स्वतन्त्रका उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा खटिरहेका छन्। इलाम 2 को चुनाव प्रचार प्रसारमा पुरातन र आधुनिक दुवै शैलीको समन्वय देखिएको छ। भित्ते लेखनदेखि प्रविधिको उच्चतम प्रयोग गरेर एआईको समेत प्रयोग मार्फत उम्मेद्वारहरूले आफूलाई मत दिन अपिल गरिरहेका छन्। उम्मेद्वारहरू आफ्ना घोषणापत्र, प्रतिबद्धता पत्र, चुनावी चिन्ह लगायतका आधिकारिक झण्डासहित भोट मागिरहेका छन्। चुनावी प्रचार प्रसारकै लागि प्रमुख उम्मेद्वारहरू चुनावी गीतसहित जनतामाझ उपस्थित हुने गरेका छन्। इलाम 2मा स्वतन्त्रबाट उम्मेद्वार बनेका डकेन्द्र सिंह थेगिमको प्रचार प्रसार अन्यको तुलनामा निकै पृथक र आक्रामक छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईको समेत साथ पाएका थेगिमले दुई सन्तान सुनिता र एकदेव लिम्बू गायक भएको फाइदा उठाइरहेका छन्। चुनावी प्रचार प्रसारका लागि निर्वाचन आयोगले प्रतिबन्ध नै गरेको राष्ट्रिय झण्डासहित मुढामा भोट माग्दै चोक चोकमा मिनी कन्सर्ट नै आयोजना गर्ने गरिएको छ। कटुवाल फुक्नेदेखि साङ्गीतिक कार्यक्रम र एआईकै प्रयोग गरेर थेगिम चुनाव प्रचार प्रसारमा लागेका छन्।
इलामे जनतामा अपिल, भोट काट्नको लागि मात्र भोट नहाल्नुहोला। दुई चार छाक खाना र नोटसँग कृपया भोट नसाट्नुहोला। मुढा चिन्हमा भोट हालौ, डकेन्द्र सिंह थेगिमलाई जिताऊ।
चुनाव चिन्ह मुढामा आफ्नो अमूल्य मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण इलामेली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी विनम्र अनुरोध गर्दछौँ। भोट केमा मुढामा, भोट केमा मुढामा।
डकेन्द्रको चुनाव प्रचार प्रसारले इलाममा चहल पहल बनाइरहँदा नेकपा एमाले पनि आफ्नै शैलीमा प्रचार प्रसारलाई अघि बढाइरहेको छ। स्वर्गीय पिता सुभाष नेवाङकै लोकप्रियतालाई एमालेका उम्मेद्वार सुहाङ नेवाङले प्रचार प्रसारको हतियार बनाएका छन्। साथै आफ्नो आकर्षक व्यक्तित्वका कारण पनि सुहाङको प्रचारमा थप बल पुगेको छ। युवा भएकै कारण पनि युवा जमातको नजरमा परेका सुहाङ चुनावी गीत नै बनाएर घर घरमा पुग्ने गरेका छन्। आफ्ना बालाई नै ब्रान्ड बनाएका सुहाङले मतदातालाई नै प्रचार प्रसारको माध्यम बनाइरहेका छन्।
त्यसैले भोट माग्न थालौँ एमालेको सूर्यमा छाप हालौँ।
सानो सानो छ अरे डल्ले केटो।
हजुर।
त्यसको बाबु छैन अरे। त्यो सानो केटाले एकदम आउँछ अरे। त्यसले सबैतिर मान्छे राखिसक्यो अरे, त्यसले जित्छ अरे। टुरालाई नगर्नु हेला, छेउकोसी हो माझैमा कोही बेला।
प्रचार प्रसार गर्न उम्मेद्वारहरूलाई भोट मागेर मात्र पनि सुख छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख राजनीतिक दलको आफ्नो चुनाव चिन्ह स्थापित भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारहरूलाई आफ्नो चुनाव चिन्ह पनि स्थापित गराउनु छ। रासोपाको चुनाव चिन्ह घन्टी हुँदा घन्टी बजाउँदै चुनावको प्रचार गरिरहेको छ। पार्टीका सांसददेखि चारै मन्त्री समेत इलाम 2मा उतारेको रासोपाले केही रचनात्मक शैलीबाट पनि चुनाव प्रचार प्रसार गरिरहेको छ।
रासोपा गाउँ अनि सहर देशभरि घन्टीकै लहर।
लचक्क लच्किन्छ नि फल फलेको बोट, लचक्क लच्किन्छ नि फल फलेको बोट। अरू सबै छोडिदेऊ कान्छा, घन्टीमा हाल भोट।
गत आम निर्वाचनमा 114 मतको झिनो मतान्तरले पराजित हुन पुगेका नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का यसपटक प्रचार प्रसारमा कुनै पनि कसर बाँकी नराख्ने मनस्थितिमा छन्। पेसाले निर्माण व्यवसायी समेत रहेका खड्काले अहिलेका चलन चल्तीका सञ्चार माध्यमलाई आफ्नो चुनावी प्रचार प्रसारको माध्यम बनाएका छन्। ठुला ठुला आमसभासँगै सांस्कृतिक कार्यक्रम र र्याली निकालेर खड्का चुनावी प्रचार प्रसारमा छन्। उनले केही सञ्चार माध्यमलाई समेत आफ्नो पक्ष पोषणमा उतारेर बृहत तामझाम देखाइरहेका छन्। भित्ते लेखनदेखि हस्तलेखन हुँदै अहिले चुनाव प्रचार प्रसार डिजिटल माध्यमसम्म आइपुगेको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो स्वतन्त्रदेखि प्रत्येक दलले आफ्नो बलबुताले भ्याएसम्म विभिन्न माध्यमबाट प्रचार प्रसार गरिरहेका छन्। वर्षको सुरुवातमा नै उपनिर्वाचन हुन लाग्दा क्यालेन्डर वितरणलाई पनि सबै दलले चुनावी प्रचार प्रसारको रूपमा प्रयोग गरिरहेका छन्। यसरी सरसर्ती हेर्दा उम्मेद्वार, दल र तिनका नेताले चुनावी माहौल बनाउन अहिले चुनावमा व्यापक हुने मासु भात र मदिराको लगानी नै कटौती गरेर पुरापुर प्रचार प्रसारमा लगाएका छन्। जे होस्, इलाममा हुन लागेको उपनिर्वाचनमा आम निर्वाचनमा भएको भन्दा पनि बढी प्रचार प्रसार देखिएको छ। पञ्चायती समयमा हुने भित्ते लेखनदेखि अहिलेको एआईसम्मलाई प्रयोगमा ल्याएर संसदको ढोका खोल्न कसरतमा सबै उम्मेद्वार लागि परेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।